रमाइलो पनि लाग्यो र गम्भीर पनि भयो। नेपाली समाजमा यस्ता खालका प्रवृत्ति, मानवता विरुद्धको अपराध गर्ने प्रवृत्ति, अरूको शरीरसँग खेलवाड गर्ने प्रवृत्ति, अरूको ज्यानसँग खेलवाड गर्ने प्रवृत्ति पनि अझै विद्यमान रहेको, त्यसबाट मान्छेहरू पीडित भएको यो खबरले र यो घटनाले मलाई अत्यन्तै गम्भीर र नेपाली समाजमा नयाँ चेतना र जागरण पैदा गर्नु आवश्यक छ भन्ने बोध पनि भयो। र यो एसिडको दुरुपयोग गर्ने प्रवृत्तिलाई नियन्त्रण के के गरेर गर्न सकिन्छ, त्यसको निम्ति गम्भीर रूपमा सोच्नुपर्ने आवश्यकता बोध पनि भयो। त्यसो हुनाले म एसिड पीडित सबै महिलाहरूलाई, मुस्कान खातुन लगायतका सबै महिलाहरूलाई भन्न चाहन्छु, एसिड पीडित दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू निराश नहुनुहोस्। त्यो मानवता विरुद्धको अपराध गर्ने व्यक्तिहरू दण्डित हुनैपर्छ र दण्डित गर्नका लागि एउटा सामाजिक दबाब सृष्टि गर्नैपर्छ र त्यसै गरी यस्तो प्रवृत्तिका विरुद्धमा एउटा सामाजिक चेतना र जागरण पैदा गर्नैपर्छ। हामीले लोकतन्त्र ल्याएका छौँ अधिकारको निम्ति, न्यायको निम्ति, समानताको निम्ति, मानवताको निम्ति। मानवको कल्याण गर्न, सेवा गर्नु नै सबभन्दा ठुलो धर्म हो। यो भावना जगाउने काममा हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। नेपाली आमाको अनुहारलाई उज्यालो बनाउनुपर्छ र सबै खालका अपराधपूर्ण क्रियाकलापहरूलाई अन्त्य गर्नका लागि एकताबद्ध भएर जुट्नुपर्छ।
जस्तै राजनीति गर्न सजिलो हुन्छ रहेछ कि यो फिल्म खेल्नमा चाहिँ कलाकारिता बन्न खेल्न सजिलो हुन्छ?
सबैका आफ्ना आफ्ना सीमा हुन्छ, जटिलताहरू हुन्छ।
सम्भवतः तपाईँले पहिलोपटक फिल्म खेल्दै हुनुहुन्छ होला है?
सम्भव।
र फिल्म खेल्दै गर्दा पनि पहिलो अनुभव तपाईँलाई एकदमै गम्भीर विषयमा राखियो।
हजुर, बहुत गम्भीर बनायो मलाई र यो सबै चिजले हामी सबैले नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ।
जस्तै नमेट्याउने घाउमा भन्नाले मेन तपाईँको यसमा भूमिका केमा रहन्छ?
अब भूमिका भनेको आवाज उठाउने कुरा, दण्डित गराउने कुरामा अपराधीलाई र एसिड पीडितहरूलाई मनोबल उठाउने कुरा र उनीहरूको क्षतिभत्ता व्यक्त गर्ने।
भन्नाले हजुरले एसिड पीडितको न्यायको लागि बोल्नुभयो।
न्यायको लागि र इज्जत र प्रतिष्ठाका लागि, मान्छेको सुखी जीवनका लागि, मानव जातिको कल्याणका लागि हामीले आफूलाई समर्पित गर्नुपर्छ।
हस्, धन्यवाद।
हजुर, सबैजना अलि यता सरौँ त, सबै।
यता आउनु पऱ्यो अनि अलिक खिचिडी पऱ्यो क्या, के अरे
फैलिनु भयो भने ओके, फैलिनु पऱ्यो।
राजा मुजुङ भयो क्या धेरै, हेर त।
अलिअलि ब्याक हुनु न त, अलिअलि ग्याप।
हुनु पऱ्यो क्या।